कुलमान घिसिङलाई चाहिँ सोचिरहेको छु मैले।
कुलमान घिसिङलाई चाहिँ किन दिने भन्नुहोस् न?
अब यो उज्यालोको नायक भन्छ के अरे।
मेरो विचारमा चाहिँ अलिकति शिक्षित र अनुभवी व्यक्तिहरू पनि लागेको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हामी घन्टी चिन्हमा भोट दिने प्रतिबद्धतामा छौँ।
सिंहदरबार जलाए होइन, अदालत जलाए, त्यस्तो गर्नेको पछि लाग्नु हुँदैन कि होइन?
हजुर
वास्तवमा देश त्यो सम्पत्ति त देशको हो नि, होइन त?
हजुर,
त्यो बिगार्ने गर्ने त्यस्तो चाहिँ त हामी हेर्दैनौँ।
कुलमान घिसिङ पनि त्यत्तिकै छन्, राजु पाण्डे पनि त्यति छन्। अब एमालेको अहिले हाम्रो पनि उठ्नु भएको छ, पुरानै उहाँ पहिला पनि उठ्नुभएको, सन्तोष चालिसेसँग हार्नुभएको थियो। यो नेपाली काङ्ग्रेसकै पहिलो वर्चस्व भएको ठाउँ चाहिँ हो। बिपीको यहाँ सङ्ग्रहालय पनि भएकोले काङ्ग्रेस पनि अगाडि आउँछ कि आउँदैन भन्ने हामी सबै सल्लाह गरेर भोलि हामी भोट हाल्नेछौँ।
मैले चाहिँ एकै उम्मेदवार छानेर त्यही दिन नै निर्णय गर्ने विचार गरेको छु।
हस्, धन्यवाद।
हजुर।
फागुन 21मा जनता जनार्दन हो, त्यसैले अब यो चाहिँ सब जनताले नै गर्ने हो।
जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी। देश अहिले निर्वाचनमय भएको छ। निर्वाचनमा थुप्रै क्यान्डिडेटहरू उपस्थित भएका छन्। यो काठमाडौँ क्षेत्र नम्बर 3 मा आएको छु म अहिले। यो काठमाडौँ क्षेत्र नम्बर 3 मा पनि एकदमै चर्चित अनुहारहरू चाहिँ मैदानमा उत्रिएका छन्। तपाईँलाई भन्नुपर्दा उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङ पनि काठमाडौँ क्षेत्र नम्बर 3 यानि कि म उभिएकै ठाउँबाट उहाँ उम्मेद्वार बन्नुभएको छ। त्यस्तै गरी बालेन शाहका एकदमै निकटस्थ विश्वासपात्र भनिन्छ जो काठमाडौँ महानगर प्रहरी प्रमुख हुनुहुन्थ्यो राजुनाथ पाण्डे पनि यही क्षेत्रबाट चुनावी मैदानमा होमिनु भएको छ। त्यसै गरी नेकपा एमालेबाट जुन अहिले नवनिर्वाचित केन्द्रीय सदस्य रामेश्वर फुयाल यही क्षेत्रबाट चुनावी मैदानमा उत्रिनु भएको छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सुन्दरसिंह बोहरा उहाँ पनि चुनावी मैदानमा हुनुहुन्छ। त्यसै गरी नेपाली काङ्ग्रेसले भने अहिले गत 2074 को स्थानीय निर्वाचनबाट काठमाडौँ महानगरपालिका वडा नम्बर 6 मा निर्वाचित भएका वडा अध्यक्ष, निवर्तमान वडा अध्यक्ष रमेश अर्याललाई चाहिँ अहिले काठमाडौँ क्षेत्र नम्बर 3बाट यही क्षेत्रबाट सङ्घीय संसदमा लैजाने तयारी गरिरहेको छ। त्यसै गरी अहिले यही काठमाडौँ क्षेत्र नम्बर 3बाट 15 जना उम्मेद्वार चाहिँ चुनावी मैदानमा छन्। तपाईँलाई आज म यो काठमाडौँ क्षेत्र नम्बर 3 का जनताले के भन्छन्, यहाँका जनताहरूले के सोचिरहेका छन्, ती जुन 15 जना उम्मेद्वार मध्ये कसलाई बढी रुचाउँछन्, त्यो विषयमा म तपाईँलाई यहाँका जनताको आवाज तपाईँमाझ प्रस्तुत गर्नेछु। आउनुहोस्। तपाईँको नाम के हो?
मेरो नाम सोनम शेर्पा,
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर उति हो, त्यही हो अगाडि।
यो कति नम्बरबाट कुन ठाउँ भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो यो वार्ड नम्बर 1 हो, सुन्दर बिबी चोक, सुन्दर जल वार्ड नम्बर गोकर्णेश्वर।
यो गोकर्णेश्वर।
हजुर
अब यहाँ निर्वाचन अब आइसक्यो, तपाईँका उम्मेदवार पनि लगभग लगभग टुङ्गो लगाइसके, अब गाउँघरतिर घर दैलोमा आउने समय भइसकेको छ।
हजुर।
तपाईँले कसलाई भोट दिने सोच्नु भएको छ अब चाहिँ?
यसलाई त भन्ने सोचिरहेको छैन कि, अब हेरौँ। अब मैले त अहिले यसले त भन्न सकेको छैन।
होइन, जस्तै अब यहीँ अब देशकै चर्चित अनुहार यहीँ छन्, हेर्नुहोस् यही क्षेत्र नम्बर कुलमान घिसिङ, राजुनाथ पाण्डे, कसलाई दिन चाहनुहुन्छ तपाईँ भन्नुहोस्?
अब यहाँ जस्तो अब भने कुलमान घिसिङलाई दिनुपर्छ यसपालि। कुलमान घिसिङलाई चाहिँ सोचिरहेको छु मैले।
कुलमान घिसिङलाई चाहिँ किन दिने भन्नुहोस् न?
अब यो उज्यालोको नायक भन्छ के अरे, अब उसले उसको कारणले गर्दाखेरि अब जुन नेपालमा 14-15 घन्टाको लोड सेडिङ हटेको छ होइन, त्यस कारण उसलाई एकचोटि चान्स दिनुपर्छ यसपालि
जिताउन लाग्नुहुन्छ अब।
अवश्य।
तपाईँको नाम के हो?
मेरो नाम जीवन पोखरेल हो।
अब यो काठमाडौँ क्षेत्र नम्बर 3 मा 15 जना उम्मेदवार चाहिँ मैदानमा आइसक्नु भएको छ, कसलाई भोट दिने सोच्नु भएको छ तपाईँले?
हजुर। अब हामी त अब 50-60 वर्ष पुग्न लाग्यौँ बाबु।
हजुर,
अब हामीले धेरै पार्टीहरू पनि हेरियो होइन, हरेक पार्टीहरूले काम गर्छु भनेर बाचा कबुल लिएर घर आँगनमा आए होइन, तर कसैले पनि देश र जनता व्यक्तिको लागि परेको बेला कसैले पनि राम्रो काम गरेका छैनन्। अब आउने नयाँ पार्टीलाई नै हामीले रोज्ने विचार गरेका छौँ।
नयाँ पार्टी भन्नाले अब नयाँ पार्टी पनि त धेरै छन् नि, राष्ट्रिय स्वतन्त्र पार्टी छ, उज्यालो पार्टी छ होइन, त्यस्तै अरू पार्टीहरू पनि हुनुहुन्छ, कसलाई जिताउने?
नयाँ पार्टी भन्नाले अहिले मेरो विचारमा चाहिँ अलिकति शिक्षित र अनुभवी व्यक्तिहरू पनि लागेको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हामी घन्टी चिन्हमा भोट दिने प्रतिबद्धतामा छौँ,
भनेपछि राजुनाथ पाण्डेलाई भोट दिने तपाईँ?
भोट दिन्छौँ। राजनाथ पाण्डेलाई को घन्टी चिन्हमा हामी भोट दिन्छौँ।
यहाँ त कुलमान घिसिङ पनि हुनुहुन्छ अझ, उहाँलाई नदिने?
एउटा भोट दिने हो, अब दुईजनालाई दिनु मिल्दैन। अब अहिले अब सरकारले गरेको थिचोमिचो देख्दाखेरि अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै भोट दिन्छौँ।
हजुरको नाम के हो?
मेरो शिवप्रसाद पोखरेल है, मेरो ऊ त्यो
हजुरको घर चाहिँ कता नि? भन्नाले यो कति नम्बर? गोकर्णेश्वर 1 नम्बर वडा होइन?
यो 1 नम्बर वडा।
ए, अब निर्वाचन आयो नि, चुनाव फागुन 21 गते।
ए
अब चर्चित अनुहार यहीँ छन्, पुराना दल पनि यहीँ हुनुहुन्छ। अब के सोच्नु भएको छ तपाईँले?
त्यो भोट हाल्ने अधिकार हो एउटा हाम्रो, होइन?
हजुर,
अब त्यहाँ हाम्रो कोही छैन, स्वतन्त्र जसले राम्रो गर्छ उसैलाई हाल्ने हो भोट हामी।
अहिले अब देशैले चिने अनुहार छन् होइन, कुलमान घिसिङ, बालन शाहका नजिक जुन राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजु पाण्डे हुनुहुन्छ, अरू एमालेका हुनुहुन्छ, काङ्ग्रेसका पनि हुनुहुन्छ, कसलाई दिने सोच्नु भएको छ तपाईँले?
अब त्यो कस्तो भने यसलाई दिन्छु भने हामी त्यस्तो पार्टीमा लागेको मान्छे होइन। 15 सालदेखि हामीले चुनाव गरे हो है। अब त्यो जसले राम्रो गरेको छ देशमा त्यसैलाई गर्ने हो।
कसले राम्रो गरेको छ जस्तो लाग्छ?
राणा शासन तोडेर गरेर आएको थियो काङ्ग्रेस। अहिले अघिल्लो निर्वाचनसम्म हामीले काङ्ग्रेसलाई भोट हालेको छ है।
ए,
अब अहिले काङ्ग्रेसमा कलह निस्किएको छ, सबै कुरा चाहिँ कल कारखाना सबै खाइदियो काङ्ग्रेसले, होइन त? अब त्यसको पछाडि लागिँदैन।
अब कसको पछाडि लाग्नुहुन्छ त अब?
अब हेर्दै जाउँ कसको के के हुँदो रहेछ, त्यो जो राम्रो हिसाबमा आउँछ त्यसैमा जाने, होइन र?
ए, भनेको मतलब अहिले चाहिँ अब कसलाई राम्रो देख्नु भएको छ तपाईँले? जस्तै कि अब हामी मिडियाबाट।
तपाईँ कुन पार्टीबाट आउनुभयो?
हजुर
अब अहिले सिंहदरबार जलाए होइन, अदालत जलाए, त्यस्तो गर्नेको पछि लाग्नु हुँदैन कि होइन?
हजुर
वास्तवमा देश त्यो सम्पत्ति त देशको हो नि, होइन त?
हजुर।
त्यो बिगार्ने गर्ने त्यस्तो चाहिँ त हामी हेर्दैनौँ।
भनेपछि अहिले नयाँलाई जो स्वतन्त्र हुनुहुन्छ उसलाई छान्ने भन्ने तपाईँको
अब हेर्दै जाउँ कस्तो परिस्थिति आउँछ अनि कता लाग्नुपर्छ भन्ने कुरा, अनि त्यसपछि गरौँला है।
हस् हस्। तपाईँको नाम के हो भन्नुहोस् न?
मेरो नाम चाहिँ कमल पाठक
अब यही क्षेत्र नम्बर 3 को तपाईँ स्थायी बासिन्दा हुनुहुन्छ, भोटर पनि हुनुहुन्छ।
हो।
अब के छ भन्नुहोस् त, यहीँ चर्चित अनुहार यहीँ छन्, अन्य दलका पुराना राजनीतिक दलका अनुहार पनि यहीँ छन्, 15 जना उम्मेदवार यहीँ छन्।
छन्
अब तपाईँ माझ आइसकेका छन्, तपाईँले छान्ने बेला आयो। अब के छ अब तपाईँको योजना?
हो। मेरो योजना चाहिँ अब अहिले तत्काल भन्ने अवस्था छैन। सबै 15 जना उम्मेदवारहरूलाई चाहिँ सोच विचार पुऱ्याएर हामी यो क्षेत्रको मान्छे एकजुट भएर एकजना उसलाई चाहिँ हामी भोट हाल्छौँ मिलेर। सायद नयाँ शक्तिलाई हुन्छ या पुरानो शक्तिलाई हुन्छ, कसलाई हाल्नुपर्ने हुन्छ, हामी सब यहाँ बसेर हामी टोलवासीहरू हामी सल्लाह गर्छौँ।
भनेपछि सोचिसक्नु भएको छैन।
सोचिसकेको छैन अहिलेको अवस्थामा चाहिँ।
तर सरस्वती तपाईँले हेर्दा चाहिँ भित्री मनले भन्दा चाहिँ जो 15 जना उम्मेदवार मध्ये चाहिँ कसलाई अलिकति क्यापेबल भएको, क्षमतावान कसलाई देख्नु भएको छ त?
अब यहाँ कुलमान घिसिङ पनि त्यत्तिकै छन्, राजु पाण्डे पनि त्यति छन्। अब एमालेको अहिले हाम्रो पनि उठ्नु भएको छ, पुरानै उहाँ पहिला पनि उठ्नुभएको, सन्तोष चालिसेसँग हार्नुभएको थियो। यहाँ नेपाली काङ्ग्रेसकै यहाँ पहिला वर्चस्व भएको ठाउँ चाहिँ हो। बिपीको यहाँ सङ्ग्रहालय पनि भएकोले काङ्ग्रेस पनि अगाडि आउँछ कि आउँदैन भन्ने हामी सबै सल्लाह गरेर भोलि हामी भोट हाल्नेछौँ।
तपाईँको नाम के हो?
नमस्ते जनता मिडियालाई। म चाहिँ वैकुण्ठ महत, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 1, सुन्दरीजल बिपी चोक।
यहाँ अब फागुन 21 गते चुनाव हुँदैछ, यहीँ चर्चित अनुहार यही क्षेत्र नम्बर 3 मा आउनु भएको छ। कुलमान घिसिङ, राजुनाथ पाण्डे, त्यसै लगायत पुराना दलहरू पनि यहीँ हुनुहुन्छ। के छ तपाईँको योजना, कसलाई मत दिन्छु जस्तो लागेको छ तपाईँलाई?
आउँदै गरेको प्रतिनिधि सभाको चुनावमा युवा र 3 नम्बर क्षेत्रको माटोलाई सुहाउने किसिमको 3 नम्बर क्षेत्रलाई दीर्घकालीन विकास पूर्वाधारहरू समयमै चाहिँ सक्ने टाइपको देश विकासमा एकदम अग्रणी भूमिका निभाउनु हुने युवा पङ्क्तिलाई नै हामीले यसपालिको प्रतिनिधि सभाको निर्वाचनमा विजय गराउनुपर्छ। अहिले नै हामी योग्य उम्मेदवार विभिन्न पार्टीले टिकट दिँदै गर्दा कुन उम्मेदवारलाई भोट दिने भन्ने विषयमा अहिले नै छर्लङ्ग भइसकेका छैनौँ।
तपाईँको योजना चाहिँ के छ? तपाईँले के सोचिराख्नु भएको छ? जुन 15 जना उम्मेदवार तपाईँले देख्नु भएको छ तीमध्ये चाहिँ कसलाई दिँदा चाहिँ यो क्षेत्रका लागि पनि राम्रो हुन्थ्यो होला भन्ने के छ तपाईँको चाहना चाहिँ भन्नुहोस् न।
सरसर्ती मैले भन्नुपर्दा एउटा योग्य उम्मेदवार छान्नु नै हामी आम जनताको भोलि देश निर्माणको चाहिँ नि एक किसिमको बाटो तय गर्नुको निमित्त हामीले योग्य उम्मेदवार छान्ने हो। अब योग्य उम्मेदवार छान्दै गर्दा हामीले कुनै पनि हिसाबले हरेक कुराहरूमा नमुछिएको, जस्तै भ्रष्टाचारमा नमुछिएको, सबै हिसाबले चाहिँ राम्रो किसिमको चाहिँ नि व्यवहार भएको, जनताको आवाज एउटा सडकदेखि सदनसम्म पुर्याएर यस क्षेत्र नम्बर 3 का हरेक पक्षलाई समेटेर लान सक्ने एउटा जुझारु युवाको चाहिने हामीलाई आवश्यकता छ। क्षेत्र
त्यस्तै जुझारु मध्ये चाहिँ जुन 15 जना हुनुहुन्छ त्यो मध्ये कसलाई देख्नु भएको छ तपाईँले भन्नुहोस् न।
अब हामीले सरसर्ती हेर्दाखेरि सबै नै लगभग अब युवाको अनुहार छ। राष्ट्रिय उज्यालो पार्टी, त्यसैबाट नेपाली काङ्ग्रेस र रासोपा, यी तीनवटा पार्टीबाट पहिलोपटक क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिनुभएको छ। नेकपा एमाले, त्यसै गरी अर्को राष्ट्रिय,
अब तपाईँ चाहिँ कसलाई भोट दिनुहुन्छ त्यो भन्नुहोस् न अन्त्यमा।
मैले योग्य उम्मेदवार छानेर जुन चुनावको मिति तोकिएको छ, मैले चाहिँ योग्य उम्मेदवार छानेर त्यही दिन नै निर्णय गर्ने विचार गरेको छु। हजुर।
हस्, धन्यवाद, धन्यवाद।
नमस्ते, म लेखबहादुर मोक्तान, नागरिक उन्मुक्ति पार्टी नेपाल।
तपाईँ समानुपातिक उम्मेदवार पनि त्यसो भए
म अहिले नागरिक उन्मुक्ति पार्टी नेपालको समानुपातिक उम्मेदवार।
अब भोट कसलाई हाल्नुहुन्छ होला भन्ने त सोध्नै भएन, तपाईँ उन्मुक्तिलाई नै हाल्नुहुन्छ। अब के छ त भन्नुहोस् त, तपाईँको पार्टीले जित्छ यहाँ?
अब जित हार भन्ने आफ्नो ठाउँमा छ, तर हार्छु भने त कोही मैदानमा जाँदैन, तर जित्छु नै भनेर मैदानमा सबै उम्मेदवार हुनुहुन्छ। अब जित हार भनेको चाहिँ अब फागुन 21 पछि थाहा हुन्छ।
तपाईँको पार्टीले कतिको तयारी गरिराखेको छ यहाँ?
एकदम ठिकै छ, अहिले हामी प्रचार प्रचारमै छौँ, हाम्रो पार्टी पनि। त्यसैले अब हार्छु भनेर त मैदानमा जाँदैन, पक्कै पनि जित्छु नै भन्ने हो। अब त्यही अब फागुन 21 मा जनता जनार्दन हो, त्यसैले अब यो चाहिँ सब जनताले नै गर्ने हो।
हस्, धन्यवाद।
धन्यवाद।